यहाँहरू सम्पूर्णलाई नमस्कार साथै न्यानो अभिवादन छ। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। तपाईँ ग्लोबल स्मार्ट प्लस युजरहरूको लागि एकदमै नयाँ हुनेछ। यसमा ग्लोबल स्मार्ट प्लसमा नयाँ दुईवटा फिचरहरू थप भएका छन्। हालसालै नयाँ दुईवटा फिचरहरू थप गरिएको छ। ग्राहकहरूको सेवा सुविधालाई मध्यनजर गर्दै ग्लोबल आइएमई ब्याङ्कले आफ्नो mobile banking app global smart प्लसबाट तपाईँले आइपिओ एप्लाई गर्न सक्ने र लाइभ मार्केटको बारेमा जानकारी लिन सक्ने गरी दुईवटा नयाँ फिचरहरू थप गरिएको छ। अब तपाईँले आइपिओ एप्लाई गर्न अरू कुनै एपहरूबाट को सहायता लिनु पर्दैन र लाइभ मार्केटको जानकारी लिनलाई पनि अरू छुट्टै एप लिइराख्नुपर्ने, अरू एपहरू हेरिराख्नुपर्ने अवस्था पनि आउँदैन। त्यसको लागि तपाईँले ग्लोबल स्मार्ट प्लस युज गरिराख्नु भएको छ भने त एकदमै सजिलो भएको। यदि तपाईँले global smart plus app use गरिराख्नु भएको छैन, मोबाइल ब्याङ्किङ सर्भिस लिनुभएको छैन भने नजिकैको ग्लोबल आइएमई ब्याङ्कमा गएर तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ रजिस्टर गराएर आजैबाट global smart plus mobile banking एपबाटै live मार्केटको जानकारी साथै आइपिओहरूको एप्लाई गर्नको लागि सहज बनाउनको लागि तपाईँले यो सुविधा लिनुपर्ने हुन्छ। त्यो कसरी सम्भव छ त भन्दाखेरि म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। तपाईँले global smart plus mobile banking app login गर्नुहोला। त्यसपछि तपाईँको यस्तो होम ड्यासबोर्ड देखिनेछ। यसपछि तपाईँको हबमा जानुहोला। हबमा गइसकेपछि तपाईँले स्क्रल डाउन गर्दै जानुहोला। स्क्रल डाउन गर्दै गएपछि तपाईँले यहाँ तल इन्भेस्टमेन्ट भन्ने एउटा सेक्सन पाउनुहुनेछ। इन्भेस्टमेन्टमा तिनवटा अप्सन छन्। एउटा तपाईँको फर्स्टमै लाइभ मार्केट, त्यसपछि क्यापिटल पेमेन्ट, त्यसपछि एप्लाई आइपिओ भनेर तिनवटा अप्सन राखिदिएको छ। यसबाट तपाईँको फर्स्ट लाइभ मार्केटबाट तपाईँले लाइभ मार्केट तपाईँको के कस्तो भइरहेछ, मार्केटको बारेमा जानकारी लिन सक्नुहुन्छ, मार्केट घटिरहेको बढिरहेको त्यसको बारेमा तपाईँले जानकारी लिन सक्नुहुन्छ लाइभ मार्केट सेक्सनबाट भने तपाईँको क्यापिटल पेमेन्ट सेक्सनबाट तपाईँले क्यापिटलमा डिमेट एकाउन्टको पेमेन्ट, मेरो सेयरको पेमेन्ट, मेरो सेयर रिन्युअल, डिमेट रिन्युअलको साथसाथै ब्रोकरलाई पनि पेमेन्ट गर्न सक्नुहुन्छ। ब्रोकरलाई पेमेन्ट गर्नको लागि सबैभन्दा सजिलो तरिका र सबैभन्दा सजिलो भनेकै ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप हो। ग्लोबल आइएमई ब्याङ्कबाट तपाईँले जुनसुकै ब्रोकरको पनि पेमेन्ट गर्नको लागि रियल टाइममा पेमेन्ट गर्न सक्नुहुनेछ। त्यसको लागि global smart plus mobile banking app use गर्नुपर्ने हुन्छ। यसबाट तपाईँले नेपालमा भएका हरेक ब्रोकरहरूको लिस्ट यहाँ पाउनुहुनेछ र सम्पूर्ण ब्रोकरको पेमेन्ट गर्नको लागि तपाईँले एकदमै सहज तरिकाले रियल टाइममा ब्रोकर पेमेन्ट पनि गर्न सक्नुहुनेछ। यो भनेको तपाईँको चाहिँ क्यापिटल पेमेन्ट सेक्सनबाट गएर अर्को यहाँ भनेको आइपिओ एप्लाई गर्नको लागि पनि थर्ड अप्सनमा यहाँ आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। यसको लागि रिक्वायरमेन्ट फर आसमान, त्यसको लागि तपाईँले आइपिओ एप्लाई गर्नको लागि तपाईँको डिमेट एकाउन्ट र मेरो सेयर चाहिँ अलरेडी हुनु पर्यो हजुरलाई। त्यो भयो भने तपाईँले यहाँबाट सजिलैसँग सेयर अप्लाई गर्न सक्नुहुनेछ आइपिओको। यसमा कन्टिन्यू गर्नुहोला र यहाँ तपाईँको डिमेट नम्बर राख्नुहोला। यो डिमेट नम्बर तपाईँको डिमेट नम्बरमा जुन मोबाइल नम्बर छ त्यो मोबाइल नम्बर तपाईँको ग्लोबल आइएमई ब्याङ्कको ब्याङ्क एकाउन्टमा भएको मोबाइल नम्बरसँग म्याच हुनुपर्छ, सेम मोबाइल नम्बर हुनुपर्छ। यदि तपाईँको ग्लोबल आइएमई ब्याङ्कको ब्याङ्क खातामा अर्कै मोबाइल नम्बर र डिमेट अकाउन्टमा अर्कै मोबाइल नम्बर भएको खण्डमा यसबाट तपाईँले लिङ्क गर्न सक्नुहुन्न र तपाईँले चाहिँ आइपिओ एप्लाई गर्न सक्नुहुन्न। त्यसकारण डिमेट र ब्याङ्क एकाउन्टमा सेम मोबाइल नम्बर हुनुपर्छ। त्यो भयो भने तपाईँले यहाँ लिङ्क गरेर तपाईँले चाहिँ आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। अहिलेको दुईटा नयाँ फिचर भनेको हो लाइभ मार्केट र एप्लाई आइपिओको फिचर नयाँ थपिएको छ। यसको बारेमा के कस्तो छ तपाईँले फिडब्याक दिन सक्नुहुनेछ र तपाईँले यसलाई सहजै तरिकाले उपभोग गर्न सक्नुहुन्छ।
अन्य जानकारी म अर्को भिडियोमा ल्याउनेछु। अहिलेको लागि बिदा हुन्छु। धन्यवाद।